So hello everyone, welcome back to my YouTube channel Dinesh Bhattarai. सबैजनालाई नमस्ते। अनि आज चाहिँ हामी श्री जगन्नाथ डेटा जनता माविबाट चाहिँ हामी टुर भ्रमणको लागि भनेर बसन्तपुर तिनजुरे जाँदैछौँ। अनि अहिले चाहिँ हामी पुष्माली होटलमा छौँ, फेदी धनकुटा। अनि टक्क लाएर अहिले फोटो खिच्नको लागि यहाँ जाँदैछौँ। सो फोटो खिचिसकेपछि अनि तपाईँहरूलाई म भिडियो फुल लिएर आइहाल्नेछु। सो हामी चाहिँ बसन्तपुर जाने क्रममा टक्क एउटा हिमाल आइपुगेको छ है। यस्तो दामी छ नि हिउँ लागेको। अनि अब बसन्तपुरतिर चाहिँ हिउँ लागेको छैन अरे, त्यही पनि हामी अब यसलाई नै हेरेर चित्त बुझाउँदैछौँ। जाडो चाहिँ लास्ट जाडो छ क्या। हिमाल देख्न सक्नुहुन्छ टक्क यति राम्रो, सब फोटो खिच्न धमाधम छ है। यो चाहिँ अहिले हामी हिलेभन्दा अलिक माथितिर छौँ। हाम्रो सर यता हुनुहुन्छ, अर्को कार्की सर, टक्क हेन्सम भएर बस्नु भएको छ सर। साथीहरू कसैलाई अघिदेखि निन्द्रा लागेको लागेको छ, यहाँ हाई गरेको गरेछ।
कति तातो।
टक्क अहिले हामी यो ग्राउन्डमा आइसकेको छौँ होइन। अनि अब बसन्तपुर पुग्नको लागि हामीलाई अलिक समय लाग्ने हुन्छ, अझै आधी घन्टा लगभग, आधी घन्टा अलिक धेरै लाग्छ होला।
आधी घन्टा जति लाग्छ।
यो ठाउँको नाम चाहिँ थाहा छैन कहाँ कुन ठाउँ भनेर। मैले हिमाल देखाएन, यो हिमालभन्दा हामी यतापट्टि छौँ। कुन ठाउँ भन्ने कुरो चाहिँ मलाई थाहा भएन कि। ओए अहिले पो राम्रो देखियो त फेरि हिमाल त, कस्तो खतरा देखिरहेछ है। हाम्रो जगन्नाथ टेर्जा जनता मावि कलेज पढ्ने विद्यार्थीहरू सब हाम्रो कक्षा 11मा घुम्न भइरहेछ। कक्षा 12को चाहिँ जनकपुर, लुम्बिनी, पोखरा हिजो गए भने हामी आज बसन्तपुर आएको छौँ। 11 तिनवटा सेक्सनबाट आएको विद्यार्थी यति छौँ, 38 जना छौँ। फाइनली हामी तिनजुरे आइसकेको छौँ, तिनजुरे पाथिभरा। टक्क टोलीहरू तलै छ, कस्तो दामी हिउँ छ देख्नु सक्नुहुन्छ है त।
खोइ फेरि
हिउँ त छैन, हिउँ अघि सुकिसक्यो। यस्तो खतरा छ नि आमामामा। यो ठाउँमा चाहिँ म पहिले आइसकेको थिएँ, सो फेरि आइसकेको छु, रमाइलो छ। हामी चाहिँ अहिले तलबाट यहाँ माथि आइसकेको छौँ। ऊ तलदेखि आएको है त, यहाँदेखि आएको होइन। यस्तो घुम्दै घुम्दै यहाँ साथीहरू स्या स्या गर्दै झुन्डिँदै आउँदैछ। यही स्पिडमा हो नि त आएको त। अझै हामी त्यो माथिको यो डाँडो कटेर उता जानुपर्ने हुन्छ। साथीहरू आउँदैछ, त्यो टक्क लाएर है त। यो चाहिँ के बनाएको रहेछ कि, हाम्रो अरुण थरको लाइनको पोल बनिरहेछ यतातिर। ल रमाइलो छ जे होस्, अझै हामी दुई ठाउँ जानुपर्ने हुन्छ। यो त हाम्रो पहिलो सुरुवात मात्रै हो। टक्क हामी चाहिँ आइसक्यौँ होइन। अनि अरू हाम्रो टोलीहरू चाहिँ पुरै तल स्या स्या गर्दै होइन, हिँड्न नसकेर झुन्डिँदै झुन्डिँदै आउँदैछन्। ओह यो चाहिँ अब आमा आउँदाखेरि चाहिँ टिन लगाएको थिएन, अहिले चाहिँ टिन लगाएर यस्तो बनाएको रहेछ नि त। सो देख्न सक्नुहुन्छ यहाँको सिन बब्बाल छ। हामी चाहिँ आज भनेको इटारी कालाबन्जरदेखि आएको हौँ होइन। टक्क कालाबजारदेखि तिनजुरे आइयो। तिनजुरेबाट हामी के पार्कको भन्नुहुन्थ्यो सरले, जस्तै त्यो पार्क जाँदैछ, टक्क घुमिन्छ है त। अनि नआउनेहरूको लागि चाहिँ एकदम रिग्रेट हुनसक्छ क्या हाम्रो यो भिडियोहरू हेरेर। ठिक छ, आफ्नो आफ्नो इच्छा हो, नआउनेलाई नआउनु दिनुपर्छ होइन त। त्यही पनि हामीलाई मजा भइरहेछ। अरू पढिरहेको होला नि, हामी आइरहेको छौँ। ठिकै छ, यस्तै हो है। हामी कहाँबाट आएको हुनुहुन्छ नि, ओ त्यो परको डाँडा, यो डाँडाबाट आएको है त। यहाँबाट यो बाटो हुँदै टक्क यस्तो हुँदै फाइनली हामी यहाँ आइसक्यौँ तिनजुरे। अहिले चाहिँ हामी पाथिभरा जाँदैछौँ। पाथिभरा चाहिँ हामी गएको मात्रै, पूजा चाहिँ गर्दैनौँ, किनभने हामीले अघि खाएर आइहाल्यो। खाएर त पूजा के गर्नु, घुमेर चाहिँ आइन्छ। सो टक्क यसो हेरेर मात्रै, त्यो डाँडा छ नि, त्यो डाँडामा चाहिँ यसो फोटोसोटो हान्नको लागि मात्रै हामी माथि जाँदैछौँ। सो गजबको डाँडा है त, देख्न सक्नुहुन्छ होइन, एकदमै बेस्ट प्लेस छ है। अनि हामी पाथिभरा मन्दिर आइसकेको छौँ। अब यहाँनिर हामी चट्ट घुम्छौँ। अनि त्यस पछाडि ओइ हिउँ परेको रहेछ नि त, उ त्यो डाँडामा हेर त, हिमालमा त परेको त।
तर फेरि यता गर्मी भयो जस्तो भइरहेको।
गर्मी भयो।
ओइ दोस्त, ऊ यहाँ हिमाल हेर्न जाउँ त कस्तो खतरा छ। सो टक्क हाम्रो दोस्तहरू अलिअलि आइसकेको छन् होइन, धेरै त होइन, दुई चारजना आउनु भएको छ।
यो माथि देखिन्छ हौ डाँडा यहाँ
टक्क पाथिभरा मन्दिर चाहिँ
देखिन्छ क्या आउन। ओ दोस्त
कहाँबाट? ओए कस्तो खतरा देख्न सक्नुहुन्छ है त सिन, आमामा बब्बाल वाइट खतरा खतरा। अलिक जाउँ न यता। ओए क्या खतरा हो आम्बो, कस्तो राम्रो है त। अझै घामले गर्दाखेरि सबै पग्लिसकेछ क्या। नेपाल टेलिभिजन तेह्रथुम केन्द्र। ऊ बराबर धेरै छ त यसमा।
गुराँस फुलेको जस्तो बवाल
गुराँस चैत वैशाखमा मात्रै फुल्छ नि त फेरि। सो गाइज होइन, हाम्रो चाहिँ एकदम बबाल होइन हिउँको यो हिमाल, ए के हिमाल हो थाहा भएन, तर पनि हिमाल चाहिँ हिमालै हो। आमामामा इतना खुसी इतना खुसी है त। म तपाईँहरूलाई देखाइहाल्छु नि त सिन, देख्नु सक्नुहुन्छ है त। आम्बो
मुस्ताङभन्दा बवाल त छैन है।
मुस्ताङभन्दा कम छैन है त यो,
बवाल छैन चाहिँ भनौँ, कम्ती छैन भनौँ न।
कम चाहिँ छैन, मुस्ताङभन्दा कम चाहिँ छैन।
अहिले भन्दा पुरै पक्रिसकेको थियो कि
टक्क उयो माथिको डाँडामा गएर चाहिँ खिच्दा राम्रो आउँथ्यो होला। सो टक्क हामी घुम्यौँ भने यहाँ चाहिँ अलिअलि यसो हिउँ परे जस्तो भएर रहेछ, परेको चाहिँ होइन, परे जस्तो भएको।
टक्क हिउँ परेको रहेछ पनि।
यो परे जस्तो भएकोमा चाहिँ हामी जाँदैछौँ हेर्नलाई।
हेलो,
हिउँ हो कि यो असिना हो कि के यस्तो?
हिउँ नै हो।
ल हिउँ,
हिउँ है गाई, हिउँ
माटो साटो मिलेको हिउँ।
घिउ हो घिउ।
यतिको यति भयो भने बबाल।
सानो सानो असिना हो।
हिउँै नदेख्नुभन्दा त अलिअलि देखियो। मैले त हिउँ छोएको पनि छैन यार। ओ माटो जमेको रहेछ नि त। ए हिउँको डल्लो है त। जो चिसो चिसो छ, माटो जमेको रहेछ, यति भयो भने हेरियो। त्यो हिमाल चाहिँ राम्रो छ के। आम्मा कस्तो खतरा छ त। साथीहरूलाई रिग्रेट भइसक्यो क्या ढिलो आयो भनेर।
यस्तो हुँदो रहेछ है।
अँ हौ हेरेँ उहाँमा फोटो खिच्न जाउँ न। अब उनी छ यो के को टावर हो। सो चस्मा लगाएपछि चाहिँ छुली आउँछ नि त। सो टक्क पाथिभरा मन्दिर है त यहाँनिर। म आउँदाखेरि त्यस्तो थिएन कि, अहिले त्यस्तो खतरा बनिएको रहेछ बब्बाल। भित्र नजाउँ, बाहिरबाट हेरौँ न।
त्यत्रो मासु भात 10 थाल
नभन न त्यसो चाहिँ यहाँ आएर देख्न सक्नुहुन्छ है त। पाथिभरा,
फोटो हान्दैन न त ल।
पाथिभरा भगवती मन्दिर। सो भगवती चाहिँ हाम्रो हामीको नामै तिनजुरे। ऊ त्यताको डाँडातिर नि जानुपर्छ।
यता यताबाट फोटो खिच्न राम्रो हुन्छ क्या।
ए यहाँबाट फोटो खिच्नुपर्छ दोस्त, उयो हिमाल निकालेर। सो गाई चाहिँ देख्न सक्नुहुन्छ है त, हिमाल चाहिँ खतरा छ कि अर्थकभन्दा पनि। अरू त त्यस्तै उस्तै हो, हिमाल चाहिँ बब्बाल छ।
ल अब चाहिँ फोटो खिच दोस्त।
अब चाहिँ यहाँ खिच्नुपर्छ हामी एक्लै एक्लै। ल आम्बो क्या दामी छ है त।
अनि के भएको रहेछ?
यहाँ बलि चढाउने बोका पाठी के काट्छन् अनि भित्र लगेर चढाउने होला। देख्न सक्नुहुन्छ एकदमै रमाइलो दृश्य।
रमाइलो दृश्य लगेर टक्क देखाइदिउँ क्या मम्मी।
फोटोग्राफर टिकटकरहरू हुनुहुन्छ यहाँ।
ल लु
चाहिए चाहिए यतिको चाहिँ।
फोटो खिच लु।
फाइनल्ली म चाहिँ यहाँभित्र पनि आइसकेँ अनि घुमी पनि सकेँ होइन। अनि घुमिसकेर चाहिँ टक्क फोटोसोटो पनि हानियो। अब टक्कसँग चाहिँ यहाँ हेर्ने है घन्टी पाथिभरा मन्दिर। सो देख्न सक्नुहुन्छ मन्दिर बब्बाल। सो ठिक छ। अनि अब चाहिँ हामी यहाँबाट टक्क निस्किन्छौँ है त। अहिले चाहिँ हाम्रो 11-12 बजे हो नि दोस्त, 12 बज्यो।
अझै 12-13 मिनट भाइ।
ओ गाइस, सो अझै माथि रहेछ, टावर देखेको छैन।
ला ओइ
हामी चाहिँ यो हिमालको नजिक नजिक जानको लागि चाहिँ हिमाल पछ्याउँदै कुदेको।
टावर देखिन्छ।
कहाँबाट आएको? ऊ यो टावरदेखि आएको, अन्त टावरमा चाहिँ तलबाट आएको। यो टिन लाएको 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 चढेर यो टावरमा आएर, यो टावरबाट चट्ट यता आएर अहिले यहाँ आइपुग्यौँ हामी। उतै डाँडाबाट नि उतै कट्नुपर्ने हुन्छ, किनभने माथि हामी त्यो डाँडामा हिँडेको नि त, साथीहरू अघि छोडेर गइहालेछ क्या। अनि हाम्रो सर म्यामहरू चाहिँ परै हुनुहुन्छ त्यो डाँडामा। ओह हैट, गल्यो नि त हौ, ओभर स्मार्ट भएर कुदिरहेको थियो कि लास्ट गलिँदो रहेछ। धेरै ओभर स्मार्ट पनि हुनु हुँदैन। देख्न सक्नुहुन्छ तलको ओभरभ्यू। के भयो लडो छोडिदियो दोस्त ल। ओ
यता पो रहेछ त बाटो त कोही
अँ तलबाट थिएछ।
यस्तो खुल्ला बाटो अनि मान्छे
जे होस् रमाइलो भइरहेछ है त, एकदम विशेष रमाइलो होइन। घुम्न पाउँदा त सबैलाई रमाइलो त भइहाल्छ नै। हिउँ चाहिँ परेको रहन्छ है, खालि हिमालमा मात्रै छ होइन। यो के हो दोस्त, यो के हो गाइज? यो रातो रातो हो के?
कोही त खाने हो है। यो के भन्छ यसलाई?
खाइहेर त, खाएर मऱ्यो भने चाहिँ ए के हो, जे पाए त्यही खानु हुँदैन।
यो छैन
हिमाल हामी त्यसकै नजिकको लागि चाहिँ यता माथि डाँडा।
ऐसेरू हौ, ऐसेरू थियो भन न, ऐसेरू क्या अमिलो अमिलो हुन्छ।
ऐसेलु कस्तो हुन्छ ऐसेलु? ऐसेलु
ऐसेरू त कहाँ काँडे काँडे
गुराँस चाहिँ फुल्न सुरु गरिरहेको रहेछ।
फुलेको छैन, भर्खर हुँदैछ।
म भर्खर कोपिला मात्रै लाग्दैछ।
कतिलाई लाग्दैछ केटाहरू कहाँ म ऊ हामी चाहिँ उहाँदेखि
कहाँ छ कहाँ छ थाहा छैन। ऊ त्यो डाँडा। सो टक्क हामी यहाँनिर उक्लिसक्यौँ होइन, टावर आइपुग्यो।
केटाहरू चाहिँ उहाँ छन् हौ,
अनि केटाहरूलाई चाहिँ कहाँ छन् भन्नुहुन्छ भने
कहाँ छन् यार।
यहाँ छन् केटाहरू।
My God, कस्तो दामी हिमाल हौ।
हिमाल टाकुरी, त्यसपछि गीतै आउँदैन के गाउनु। सायद हामी गुफा पोखरी पनि जान्छौँ होला, मलाई जहाँसम्म लाग्छ। सरले पार्क पनि जानुपर्छ भन्नुहुन्छ, कताको पार्क थाहा छैन। फाइनल्ली साथीहरूसँग आइसक्यो अहिले चाहिँ। ओए कुहिरो लागेर छोपै त त्यहाँ त फेरि त
के त भन्दा आखिर
टक्क साथीहरू अगाडि भेटिसक्यौँ हामीले।
पल्लो डाँडामा जानुपर्छ फेरि।
खोइ कहाँ छ पल्लो डाँडा चाहिँ? ल दोस्तहरू
भ्लगरहरू होइन।
हामीलाई चाहिँ सल्लै नगरी आइदिने बनाउने देख्न सक्नुहुन्छ हिमाल। टिकटक पल्लो आएर साइडको टिकटक चल्दै रहेछ। ओभरभ्यू। फाइनल्ली हामी चाहिँ घुमिसकेर फर्किसक्यौँ। माको
छोटै थियो, लिएर आएको भए हुन्थ्यो नि।
आहा टोलीहरू पुरै होइन लाइन लागेर आउँदैछन्। त्यति चाहिँ सरहरू त नाच्दै हुनुहुन्छ झकास पारामा म्युजिक बजाएर। अनि टक्क हामी फर्किसक्यौँ। सो भिडियो कस्तो लाग्यो?
तलै
ल चुनेरी चुनेरी।
परे घरमा गएर नि भिडियो स्लो मोसन गर्दै भरि गर्नु ल।
फाइनली अहिले चाहिँ हामी हाम्रो
लाने भनेको
माला किन्न आँट्दैछौँ होइन।
लाने
हेरौँ न पहिला के हुन्छ।
एकछिन निकालौँ नि।
फाइनल्ली हामी चाहिँ चुम्लुङ पार्क आइसकेको छौँ होइन। टक्क चुम्लुङ पार्कको भ्यू देख्न सक्नुहुन्छ बसन्तपुर।
हजुर लु जामा
ओए मेरो राजा घोडामा भन्ने गीतमा टिकटक बनाऊ।
चढौँ घोडामा
100 रुपियाँ टिकट लाग्छ घोडा चढ्न। टक्क यस्तो राम्रो ठाउँ छ है। अनि यता पनि घर छ।
चढौँ।
100 रुपियाँ टिकट होला हो, मलाई जहाँसम्म लाग्छ। टक्क हाम्रो टोलीहरू फोटो खिच्न धमाधम छ। चुम्लुङ पार्कको भ्यू। चस्माले केही देख्दिनँ त हौ।
मेरो घोडा राजामा आउँछ अरे।
100 म भन्दैछु नि।
अहिले चाहिँ हामी भेटेर आइसकेको छौँ। अनि टक्क अहिले 7 7:30 भइसकेको छ। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ यहाँबाट टक्क लाएर होइन त। अहिले चाहिँ यहाँ साथीहरू त पुरै आगो तापेर होइन।
मेरो घडी खोइ?
तिम्रो घडी मसँग छ यार।
म त कस्तो भनेको पालो भएको थियो, खोज्छु छैन।
के हो
ल यो भिडियो यहीँ अन्त भएको जानकारी गराउँदै।